रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारीको पाँचौं अंकमा प्राविधिक साथी दीर्घराज छन्तेलसँगै म कृष्ण शर्माको तपाईलाई हार्दिक स्वागत छ। हिन्दू नेपालीहरूको महान चाड बडा दशैं पनि भर्खरै सकिएको छ। यो पर्व तपाई र तपाईको परिवारजनका लागि साँच्चीकै स्मरणीय र उपलब्धिमूलक रह्यो होला भन्ने हामीले विश्वास लिएका छौं। रेडियो कार्यक्रम पर्यावरणीय कृषि डीसीए नेपालको आर्थिक सहयोगमा लिबर्ट सोसेक नेपालद्वारा सञ्चालित ग्रीन कर्णाली परियोजनाको सहकार्यमा जागरण एफएम सुर्खेतले तयार पारेको हो। कार्यक्रम पर्यावरणीय कृषि चौतारी जागरण एफएम सँगै दैलेखको रेडियो ध्रुवतारा र ज्वाला एफएमबाट हरेक साताको शनिबार बिहान 7:30 बजेदेखि करिब आधा घण्टासम्म एकैसाथ प्रसारण हुन्छ। साथै जागरण एफएम फेसबुक पेज र युट्युबमा गएर तपाईले चाहेको जुनसुकै बेलामा पनि कार्यक्रम सुन्न सक्नुहुन्छ। ग्रीन कर्णाली परियोजना ड्यानिडाको आर्थिक सहयोगमा ड्यानचर्च एड नेपाल मार्फत सन् 2022 देखि 26 सम्म सञ्चालित 5 वर्ष अवधि रहेको परियोजना हो। हाल यो परियोजना सुर्खेत, दैलेख र अछाम जिल्लामा लागू गरिएको छ। कर्णाली नदी तटीय क्षेत्रका साना किसान, विशेष गरी महिला तथा युवाहरूको जलवायु र लैङ्गिक उत्तरदायी कृषि प्रणाली तथा हरित उद्यमहरूको प्रवर्धन मार्फत दिगो र सहनशील जीविकोपार्जन निर्माण गरौं यस परियोजनाको मुख्य उद्देश्य हो। परियोजना जलवायु उत्थानशील कृषि अभ्यासहरूको प्रदर्शन, वकालत, अभिलेखीकरण तथा लक्षित समूह र सरकारी सरकारवालाहरूको क्षमता अभिवृद्धि जस्ता प्रमुख कार्यहरूमा केन्द्रित छ। हाल ग्रीन कर्णाली परियोजना सुर्खेतमा 1000 घरधुरी र दैलेखमा 1500 घरधुरी गरी जम्मा 2500 घरधुरीसँग प्रत्यक्ष रूपमा कार्यरत रहेको छ। यस्तै ग्रीन कर्णाली परियोजनासँगको सहकार्यमा सञ्चालित कार्यक्रम पर्यावरणीय कृषि चौतारीमा हामीले नेपालको कृषि खाद्य प्रणालीमा जलवायु परिवर्तनले पारेको प्रतिकूल प्रभावलाई पर्यावरण मैत्री खेती अभ्यास मार्फत उत्थानशील बनाउनका निम्ति पर्यावरणीय कृषि सम्बन्धी ज्ञान, अभ्यास, सम्भावना एवं सफल उदाहरण जस्ता विषयहरूमा चर्चा परिचर्चा गर्दछौं। यस अघिका कार्यक्रमहरूमा हामीले जलवायु परिवर्तनको परिचय र यसले कृषि, पर्यावरण र कृषकहरूको जनजीवनमा पारेका समस्या तथा चुनौतीहरूबारे छलफल गरेका थियौं र ती समस्याहरूको सामना गर्नका लागि पर्यावरणीय कृषिमा आधारित दिगो कृषि अवधारणा र प्रविधिहरूबारे जानकारी समेत लियौं। त्यसपश्चात हामीले कृषि पर्यावरणको एक महत्वपूर्ण तत्व माटोको स्वास्थ्य र यसको मलिलोपन व्यवस्थापनका अभ्यासहरू तथा रोगकिरा व्यवस्थापनका जैविक विधिहरूमाथि पनि छलफल गरी किसानहरूको अनुभवसँगै विज्ञहरूबाट सल्लाह समेत लिएका थियौं। आज भने हामी कृषि जैविक विविधताको परिचय, पहिले र अहिलेको अवस्था, कृषि जैविक विविधता हरास हुनुका कारणहरू, कृषि जैविक विविधताको महत्व आदिबारे तयार पारिएको एक अध्ययनमूलक रेडियो सामग्री, पर्यावरणीय कृषिमा कृषि जैविक विविधता र स्थानीय बिउ प्रणालीप्रति किसानहरूको बुझाइमा आधारित केही भनाइहरू, कृषि जैविक विविधता र स्थानीय बिउ प्रणाली प्रवर्धनका क्षेत्रमा लिबर्ट संस्थाले गरेको योगदानबारे यसै संस्थाका रणनीतिक कार्यक्रम प्रमुखसँगको कुराकानीका साथै पर्यावरणीय कृषिमा कृषि जैविक विविधता र स्थानीय बिउ प्रणालीको वर्तमान अवस्था, यसमा किसानहरूको रुचि, सामुदायिक बिउ बैंकले कृषि जैविक विविधता संरक्षण र किसान आत्मनिर्भरता वृद्धिमा पुर्याइरहेको योगदान लगायतका विषयबारे कृषि विज्ञ पीताम्बर श्रेष्ठको धारणा समेत समावेश गर्नेछौं। तपाई भने कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। कार्यक्रमको सुरुवातमा भने हामी कृषि जैविक विविधताको परिचय, यसको अवस्था, महत्व, कृषि जैविक विविधता प्रयोग र संरक्षणको अवस्था, जैविक विविधता हरास हुनुका कारणहरू, समाधानका उपाय र स्थानीय बिउ प्रणालीबारे आधारभूत कुराहरू अध्ययन गरेर तयार पारिएको एक रेडियो सामग्री सुनौ है त। पृथ्वीमा रहेका सम्पूर्ण प्राणी, वनस्पति र सम्पूर्ण सूक्ष्म जीवाणुहरूको किसिम, रूप, रङ, आकार, प्रकार, गुण, विशेषता लगायतको भिन्नता वा फरकपन नै जैविक विविधता हो। जैविक विविधतालाई पारिस्थितिक प्रणाली, प्रजाति र आनुवांशिक विविधता गरी तीन तहमा विभाजन गरिएको छ। पारिस्थितिक प्रणाली विविधता भन्नाले जीवजन्तु, वनस्पति र सूक्ष्म जीवाणुको फरक फरक किसिमको वासस्थान, भौगोलिक अवस्था, हावापानी आदिलाई जनाउँदछ। मानिसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रयोग गर्ने सम्पूर्ण खाद्य र कृषिसँग सम्बन्धित सम्पूर्ण प्राणी, वनस्पति र सूक्ष्म जीवाणुहरूको विभिन्न प्रकार वा भिन्नतालाई कृषि जैविक विविधता भनिन्छ। विश्वमा र नेपालमा के कति कृषि जैविक विविधता छन् भन्ने कुराको यकिन तथ्याङ्क त छैन। जे जति उपलब्ध छन् तिनीहरू अनुमानित वा आंशिक अङ्क मात्र हुन्। कृषि जैविक विविधताको संरक्षणका लागि विश्वका विभिन्न देशहरूले वनस्पति उद्यान र राष्ट्रिय जीन बैंक समेत स्थापना गरेका छन्। कृषि जैविक विविधता जोगाउनु हरेक किसान र समुदायको जिम्मेवारी हो। यसले माटोको उर्वरता, रोग किरा नियन्त्रण, जलवायु अनुकूलता, स्थानीय बिउ र परम्परागत ज्ञान संरक्षण गर्न मद्दत गर्छ। यसले किसानलाई आत्मनिर्भर बनाउँछ, खाद्य सुरक्षा सुनिश्चित गर्छ र परम्परागत खेती अभ्यासलाई समेत जोगाउँदछ। यदि हामीले पुराना बालीका जात, स्थानीय बिउ र परम्परागत तरिका बचायौं भने हाम्रो खेती दिगो, सुरक्षित, उत्पादनशील र वातावरण मैत्री बन्न सक्छ। स्थानीय बिउ प्रणाली किसानको आफ्नै ज्ञान र अनुभवमा आधारित प्रणाली पनि हो। किसानहरूले बालीको चयन, उत्पादन, संकलन, सुकाउने, भण्डारण र वितरण समेत आफै गर्दछन्। बिउ बचाउने यो अभ्यासले स्थानीय अनुकूल जातहरूको संरक्षण मात्र नभई स्थानीय ज्ञान, सिप र परम्पराको निरन्तरता पनि सुनिश्चित गर्छ। जब किसानहरूले बिउ साटासाट गर्छन्, उनीहरूले त्यससँगै आफ्नो सिप र ज्ञान पनि आदान प्रदान गर्दछन्। जस्तै रोग प्रतिरोधी जात कुन हो, कुन समयमा रोप्दा राम्रो हुन्छ वा कुन किसिमको माटोमा कुन जात फलदायी हुन्छ। त्यसो त अहिले पनि दैलेखका केही किसानहरूले फेरि परम्परागत बाली जस्तै फापर, उवा र कोदो जस्ता पुराना जातहरू खेती गर्न थालेका छन्। उनीहरूले आफ्नै बिउ बचाएर जैविक मलको प्रयोग गर्ने अभ्यास समेत सुरु गरेका छन्। यसले माटोको उर्वरता बढाउनुका साथै उत्पादन स्थिरता समेत गरेको छ र बजारमा स्थानीय उत्पादनको मागलाई पनि बढाएको छ। यता सुर्खेतका किसानहरूले पनि स्थानीय मकै, लौका, भाटा र सिमीका जातहरू पुनः संरक्षण गर्दै बारीमा मिश्रित खेती प्रणाली अपनाएका छन्। यसले रोग किरा घटाउने मात्र नभई उत्पादन विविधीकरणबाट समेत आम्दानी बढाएको छ। कृषि जैविक विविधताको संरक्षणका लागि कृषि जैविक विविधता संरक्षणका लागि स्थानीय बिउ बचाउने र साटासाट गर्ने परम्परालाई पुनः सक्रिय बनाउने, विद्यालय, समुदाय र किसान समूहहरूमा बिउ बैंक स्थापना गर्ने, किसानलाई स्थानीय जातहरूको मूल्य र लाभबारे सचेत गराउने, विविध बाली प्रणाली र जैविक मल कीटनाशक प्रयोगलाई प्रोत्साहन गर्ने, सरकार र संस्थाहरूले स्थानीय जातहरूको दर्ता, अध्ययन र प्रवर्धनमा लगानी गर्नुका साथै कृषि जैविक विविधता केवल विगतको सम्पत्ति मात्र नभई यो भविष्यको सुरक्षा हो। हामीले आफ्नो बिउ, ज्ञान र परम्परा जब जोगाउँछौं तब मात्र हामी केवल बाली मात्र नभई हाम्रो संस्कृति, आत्मनिर्भरता र खाद्य सुरक्षा पनि जोगाइरहेका हुन्छौं। त्यसैले कृषि जैविक विविधता हाम्रो भविष्यको बिउ हो भन्ने कुरा हरेक किसान, समुदाय र नीति निर्माताको साझा समझ बन्न पनि जरुरी छ। स्थानीय बिउहरू लामो समयदेखि सोही क्षेत्रको माटो, मौसम र किराको अवस्थासँग अनुकूलित हुने भएकाले पनि उत्पादनमा स्थिरता दिन्छन्। स्थानीय बिउ प्रयोग गर्दा कृषि जैविक विविधता जोगिन्छ र भविष्यका लागि पनि जीन स्रोत सुरक्षित रहन्छ। धेरैजसो स्थानीय बिउहरूमा रोग किरा र जलवायुका प्रतिकूल असरहरू सहने क्षमता अरूभन्दा बढी हुन्छ। स्थानीय बिउ किसानले स्वयंले उत्पादन गर्न सक्ने बिउ भएकाले खरिदमा कम खर्च हुनुका साथै स्थानीय बिउबाट उत्पादित बाली स्थानीय उपभोगका लागि उपयुक्त हुन्छ र खाद्य स्वावलम्बन समेत बढाउँछ। स्थानीय बिउहरू परम्परागत ज्ञान र सांस्कृतिक सम्पदासँग सम्बन्धित भएकाले पनि त्यसको संरक्षणले स्थानीय पहिचान समेत जोगाउन मद्दत गर्दछ। यो त थियो कृषि जैविक विविधताको परिचय, यसको अवस्था, महत्व, कृषि जैविक विविधता प्रयोग र संरक्षणको अवस्था, जैविक विविधता ह्रास हुनुका कारणहरू, समाधानका उपाय र स्थानीय बिउ प्रणालीबारे आधारभूत कुराहरू अध्ययन गरेर तयार पारिएको एक रेडियो सामग्री। अब भने हामी सुर्खेतको करेखोला स्थित पर्यावरणीय नमुना गाउँका किसानहरूको पर्यावरणीय कृषिमा कृषि जैविक विविधता र स्थानीय बिउ प्रणाली प्रतिको बुझाइमा आधारित केही कुराहरू सुन्छौं।
नमस्कार, मेरो नाम अन्जु लामिछाने, बिनापा 13, उद्यमशील महिला कृषक समूहको उपाध्यक्ष। स्थानीय बिउ र हाइब्रिड बिउमा अब हामीले स्थानीय बिउ भनेको अब यहीँ पहिल्यैदेखि हावापानी घुलमिल भएको हुनाले अब त्यसमा बढी किराहरू पनि नलाग्ने देखियो र हाइब्रिडमा अब बढी किराहरू लाग्ने, त्यसपछि बढी रासायनिक मलहरू प्रयोग गर्ने गर्दाखेरि अब विषादीहरू प्रयोग गर्दाखेरि अब हामीलाई पनि असर हुने भएकोले अब स्थानीय बिउ नै ठिक लाग्यो।
मेरो नाम शारदा ढकाल, बिनपा 13, उद्यमशील महिला कृषक समूहको सदस्य। हामी यस ग्रिन कर्णाली कार्यक्रम आउनुभन्दा अगाडि बजारबाट हाइब्रिड बिउहरू किनेर ल्याएर लगाउने गर्थ्यौँ भने यस कार्यक्रम आएपछि हामीहरूले आफ्नै स्थानीय स्तरमा उपलब्ध हुने बिउहरू लगाएर नै उत्पादन गर्ने गरेका छौँ भने हामीहरू एक अर्कामा बिउहरू साटासाट गर्ने गर्छौँ। आफ्नो घरमा भएको बिउ दिदीबहिनीहरूलाई दिने, दिदीबहिनीहरूको घरमा भएको बिउ हामीहरूले ल्याउने र सङ्कलन गर्ने गरेका छौँ भने आउने पुस्ताहरूको लागि पनि बिउको जगेर्ना होस् भन्ने उद्देश्यले हामीहरू बिउहरू सङ्कलन गर्ने छौँ। हामीहरू बिउ भण्डारण गर्दाखेरि बिउहरूलाई राम्रो खालको बिउहरू छनौट गर्छौँ र 2-3 घाम सुकाउँछौँ। 2-3 घाम सुकिसकेपछि त्यस बिउलाई खरानी अथवा तेल मोल्ने र बोझो निमको पातहरू मोलेर भण्डारण गर्ने गर्छौँ र डब्बाहरूमा प्लास्टिकको डब्बामा बिर्को लगाएर राखेर यसलाई अर्को पटक लगाउने बेलामा झिक्ने गर्ने गर्दछौँ। हामीहरू यस बिउ भण्डारण गर्दाखेरि हामी श्रीमान श्रीमती दुवैको समान सहभागिता हुन्छ। हामीले सबैले मिलेर गर्ने गरेका छौँ।
नमस्कार, मेरो नाम गीता कोइराला, घर वीरेन्द्रनगर 13 परेखोला, प्रगतिशील महिला कृषक समूहको सचिव। स्थानीय तथा रैथाने बालीहरूको प्रयोग चाहिँ हामीले यो विगत 4 वर्षदेखि प्रयोग गर्दै आइरहेका छौँ। लिबर्ड ग्रिन कर्णाली परियोजना अन्तर्गत हाम्रो गाउँमा त्यस संस्थाले काम गर्न लागेपछि 4 वर्ष भयो हामीले रैथाने तथा स्थानीय बालीहरू प्रयोग गर्न लागेको। संस्थाले आफै बिउहरू वितरण गरेर हामीलाई सुरुमा चाहिँ लगाउन प्रोत्साहन गर्यो। त्यसपछि चाहिँ हामी आफैले त्यसको बिउ राखेर आफैले बिउहरू साटासाट गर्ने, गाउँमा स्थानीय स्तरमा उपलब्ध भएका बिउहरू प्रयोग गर्दै आइरहेका छौँ। स्थानीय बालीहरू लगाउँदाखेरि चाहिँ अब रोग किराहरू पनि कम लाग्ने हुन्छ, हाइब्रिडमा जस्तो हुँदैन। अनि स्थानीय बालीहरू लगाउँदाखेरि अब हामीहरूले अर्ग्यानिक खान पाइने, अब बच्चाहरूको स्वास्थ्य पनि ठिक हुने, अब हामी सबैको स्वास्थ्य राम्रो हुने हुनाले स्थानीय तथा रैथाने बालीलाई महत्त्व दिँदै आएका छौँ। स्थानीय अब यो रैथाने बालीहरूको प्रयोग गर्दाखेरि अब स्थानीय स्तरमा उपलब्ध पनि हुने भयो। हामीलाई अब चाहिएको बेलामा सधैँ पैसा नहुन पनि सक्छ, त्यो पैसा नभएको बेलामा पनि हामीहरूले साटासाट गरेर पनि खान पाउने भयौँ गाउँघरमा। अनि यो रैथाने बालीहरू अब पूजाआजाको लागि पनि प्रयोग हुने जौ तिलहरू पनि स्थानीय स्तरमै उपलब्ध हुने हुँदाखेरि यसको महत्त्व चाहिँ एकदम बढी छ। अर्ग्यानिक खान पाइने रैथाने बालीहरूको प्रयोग गर्दाखेरि।
किसानहरूको कुराकानीपछि अब हामी कृषि जैविक विविधता र स्थानीय बिउ प्रणाली प्रवर्धनका क्षेत्रमा लिबर्ड संस्थाले विगतदेखि हालसम्म के कस्ता क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ भन्ने बारे छोटो जानकारी पनि सुन्छौँ। प्रस्तुत गर्दै हुनुहुन्छ यसै लिबर्ड संस्थाका रणनीतिक कार्यक्रम प्रमुख निरञ्जन पुडासैनी।
लिबर्डले यसको स्थापनाकालदेखि नै कृषि जैवविविधताको अनुसन्धान, संरक्षण र दिगो व्यवस्थापनको क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आएको छ। कृषि जैवविविधताको दिगो व्यवस्थापनका लागि कृषकहरूको व्यवस्थापन हुनु अति महत्त्वपूर्ण हुन्छ र लिबर्डले यस क्षेत्रमा अलि बढी योगदान पुर्याएको छ। यसले विशेष गरी सहभागितामूलक ढङ्गबाट स्थानीय कृषि जैवविविधतामा विभिन्न कार्यहरू कालदेखि नै कृषि जैव लिबर्डले यसको स्थापनाकालदेखि नै कृषि जैवविविधताको अनुसन्धान, संरक्षण र दिगो व्यवस्थापनको क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आएको छ। कृषि जैवविविधताको दिगो व्यवस्थापनका लागि कृषकहरूको बिउ प्रणालीको उचित व्यवस्थापन हुनु अति महत्त्वपूर्ण हुन्छ र लिबर्डले यस क्षेत्रमा अलि बढी योगदान पुर्याएको छ। यसले विशेष गरी सहभागितामूलक ढङ्गबाट स्थानीय कृषि जैवविविधताको अभिलेखीकरण गर्ने, अनुसन्धान गर्ने, सहभागितामूलक बाली प्रजनन पद्धति मार्फत नयाँ जातहरूको विकास गर्ने, स्थानीय जातहरूको जातीय सुधार गरी दर्ता गर्ने र कृषक समूह सहकारी मार्फत यी बालीहरूको गुणस्तरीय बिउ उत्पादन तथा बजारीकरण गर्ने जस्ता कार्यहरू गर्दै आएको छ। यसका साथै स्थानीय स्तरमा खाद्य तथा पोषण सुरक्षाका लागि कृषि जैवविविधताको महत्त्वका बारेमा जनचेतना अभिवृद्धिका लागि कृषि जैवविविधता मेलाहरूको आयोजना गर्ने, रैथाने खाद्य परिकारको मेला आयोजना गर्ने तथा कृषक र विद्यार्थीहरूका लागि उपयोगी जानकारीमूलक प्रकाशनहरू, वैज्ञानिक लेखहरू पनि विकास गर्दै आएको छ। विशेष गरी स्थानीय स्तरमा कृषि जैवविविधताको दिगो व्यवस्थापनका लागि लिबर्डले सामुदायिक बिउ ब्याङ्कको अवधारणाको प्रवर्धन गर्दै आएको छ। यसमा स्थानीय कृषकहरूले आफ्नो गाउँघरमा पाइने विविध बालीहरूको पहिचान गर्ने, लोपोन्मुख बाली तथा बिउ बिजनहरूको संरक्षण गर्ने र तिनीहरूको बिउ उत्पादन गरी सट्टापट्टा तथा बजारीकरण गर्ने गर्दछन्। हालसम्म लिबर्डले नेपाल सरकार तथा विभिन्न दात्री निकायहरूको सहयोगमा 25वटा सामुदायिक बिउ ब्याङ्कहरू स्थापना गरी सञ्चालनमा ल्याएको छ, जसबाट करिब 85 थरीका स्थानीय बालीहरूका 1400 भन्दा बढी स्थानीय जातहरूको संरक्षणमा टेवा पुगेको छ भने यिनै बिउ ब्याङ्कहरू मार्फत 15वटा स्थानीय जातहरू राष्ट्रिय बिउ बिजन प्रणालीमा दर्ता समेत भइसकेका छन्। यसरी लिबर्डले एकातर्फ स्थानीय बिउ प्रणालीको विकास मार्फत कृषि जैवविविधताको प्रवर्धनमा टेवा पुर्याउँदै आएको छ भने अर्कोतर्फ स्थानीय बालीहरूको उपयोगिता वृद्धि मार्फत पनि यसको दिगो व्यवस्थापनमा पहल गर्दै आएको छ, जसलाई हामी कन्जर्भेसन थ्रु युज पनि भन्ने गर्दछौँ। स्थानीय सरकार, निजी व्यवसायी र कृषकहरूसँगको सहकार्यमा स्थानीय स्तरमा उत्पादनमा भएका विभिन्न रैथाने बाली र त्यसबाट बन्ने खाद्य पदार्थहरूको प्रशोधन, ब्रान्डिङ र बजारीकरण गरी यसबाट जीविकोपार्जन सुधारका क्षेत्रमा पनि कार्य गर्दै आएको छ। र यसका साथै लिबर्डले उत्पादन प्रणालीमा कृषि जैवविविधताको प्रवर्धनका लागि पर्यावरणीय कृषि प्रणालीको अवधारणामा जोड दिँदै आएको अवस्था छ। र अन्तमा यी सबै असल अभ्यासहरूको मूल प्रभावीकरणका लागि लिबर्डले तिनै तहका सरकार र सरकारी निकायहरूसँग निरन्तर समन्वय र सहकार्य गर्दै आएको छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारी। यो कार्यक्रम सुर्खेतमा रेडियो जागरण एफएम सँगै दैलेखको रेडियो ध्रुवतारा र ज्वाला एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ। यसको अलावा जागरण एफएमको फेसबुक पेज र युट्युबमा गएर पनि तपाईले चाहेको जुनसुकै बेलामा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। अब पनि हामी पर्यावरणीय कृषिमा कृषि जैविक विविधता र स्थानीय बिउ प्रणालीको वर्तमान अवस्था, यसमा किसानको रुचि, सामुदायिक बिउ ब्याङ्कले कृषि जैविक विविधता संरक्षण र किसान आत्मनिर्भरता वृद्धिमा पुर्याइरहेको योगदान लगायतका विषयबारे कृषि विज्ञ पीताम्बर श्रेष्ठसँगको कुराकानी सुन्छौं।
सामुदायिक बिउ ब्याङ्कले स्थानीय बिउ प्रणालीलाई चाहिँ प्रवर्धन गर्न मद्दत गर्छ। खास गरी अब स्थानीय बिउ प्रणाली भन्नाले नेपालमा चाहिँ अधिकांश कृषकहरूलाई चाहिने लगभग 80% बिउ अहिले पनि कृषकहरूको आफूले नै कृषकहरूले लगाएको बालीबाट बिउ छनौट गर्ने, त्यो बिउ फेरि राख्ने, लगाउने अनि एक आपसमा छरछिमेकमा साटफेर किनबेच गर्ने र यो प्रणालीलाई चाहिँ स्थानीय बिउ प्रणाली भनिन्छ। विभिन्न कारणहरूले र चाहिँ कतिपय चाहिँ सरकारी कार्यक्रमहरूकै सरकारले नै उन्नत जात, उन्नत प्रविधि प्रवर्धन गर्नुपर्छ भन्ने हिसाब किताबले एउटा कुरा। अर्को र बिउको क्षेत्रमा यो बिउ व्यवसायीहरू, बिउ निजी कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ प्रभुत्व अलिकति बढ्दो रूपमा छ नेपालमा र विश्वव्यापी रूपमा पनि। र त्यस सन्दर्भमा त्यसले गर्दाखेरि यो कृषकहरूले आफै बिउ राखेर फेरि रोप्ने, एकअर्कामा साटफेर किनबेच गर्ने परम्पराहरू अलिकति चुनौतीपूर्ण बन्दै गएको छ। खास गरी किन पनि हो भने अब बहुराष्ट्रिय कम्पनीहरूले अथवा अरू राष्ट्रिय बिउ बिजन कम्पनीहरूले चाहिँ तपाईँको उन्नत जात हाइब्रिडहरू चाहिँ प्रवर्धन गर्ने र ती चाहिँ झट्ट हेर्दा अलिकति बढी फल्ने भएकोले र आकर्षक देखिने भएकोले कृषकहरूले चाहिँ आफ्नो घरमा बिउ राख्न छोडेर क्रमशः बजारबाट बिउ किनेर रोप्ने परम्परा गर्न चाहिँ बढ्दो रूपमा छ। यस अर्थमा हाम्रो स्थानीय बिउ प्रणालीमा अलिकति अहिले चाहिँ विभिन्न खालका चुनौतीहरू चाहिँ बढ्दै गएका छन् र त्यसको चाहिँ त्यो चुनौतीले केमा प्रभाव पर्यो, प्रत्यक्ष प्रभाव पर्यो भनेको हाम्रो पुस्तौँदेखि र चाहिँ यो मानव सभ्यताको सुरुवातको चरणदेखि जोडिएको रैथाने बालीनालीहरूको विकासको क्रम, जसरी आजसम्म हामीले चाहिँ कृषकहरूले रैथाने बिउ बिजनहरू लगाउने चलन थियो, ती रैथाने बिउ बिजनहरू चाहिँ लगाउने, संरक्षण गर्ने, एक आपसमा बाँडफाँड गर्ने र जुन रैथाने बिउ निरन्तर संरक्षण गर्दा नयाँ जातहरू विकास हुने प्रक्रियाहरू हुन्थ्यो, यो चाहिँ समय अनुसारको ठाउँ अनुसारको जातहरू विकास हुने क्रम हुन्थ्यो। यो क्रममा चाहिँ अलिकति चुनौती थपिएको छ र हाम्रा रैथाने जात बालीनालीहरू जातहरू क्रमशः लोप हुँदै गइरहेका छन्। र यस सन्दर्भमा सामुदायिक बिउ ब्याङ्कले चाहिँ यो स्थानीय बिउ प्रणालीलाई म चाहिँ अलिकति मद्दत गर्न, कृषकहरूले चाहिँ पुस्तौँदेखि संरक्षण गर्दै आएका रैथाने बिउ बिजनहरू चाहिँ समुदाय तहमै जोगाउन, त्यसको चाहिँ स्थानीय बिउ बिजनहरूको निरन्तर समुदायमै खेतीपाती गर्न, प्रवर्धन गर्न र चाहिँ मद्दत गर्छ भने त्यसको साथसाथै कतिपय चाहिँ नेपाल सरकारले सिफारिस गरेका उन्नत जातहरूको बिउ उत्पादन गरेर कृषकहरूलाई सहज रूपमा बिक्री वितरण गर्ने काम पनि सामुदायिक बिउ ब्याङ्कले गर्ने भएकोले यो स्थानीय बिउ प्रणाली सुधारको लागि र कृषकहरूमा शुद्ध गुणस्तरीय बिउ, चाहे त्यो स्थानीय बिउ होस् चाहे उन्नत बिउ होस्, त्यसको आपूर्तिको लागि रैथाने बिउहरूको संरक्षणको क्षेत्रमा सामुदायिक बिउ ब्याङ्कले अलिकति प्रभावकारी भूमिका खेल्दै आएको छ। नेपाल सरकारले यो चाहिँ अहिलेको सङ्घीय संरचना हुनुभन्दा पहिलादेखि नै कृषि जैविक विविधता संरक्षण तथा उपयोग नीति चाहिँ बनाएर कार्यान्वयनमा ल्याएको छ यो चाहिँ सङ्घीय तहमा। र अब अहिले खास गरी प्रदेश तहमा पनि कतिपय ठाउँहरूमा यो स्थानीय बाली विविधता संरक्षण उपयोग र प्रवर्धन सम्बन्धी क्रियाकलापहरू सञ्चालन भइरहेको छ। सङ्घीय सरकारले पनि चाहिँ कार्यक्रमहरू गरिरहेको छ भने कतिपय स्थानीय तहले पनि यसमा कार्यक्रमहरू गरिरहेको छ, नगरेको होइन। तर चाहिँ हाम्रो अझ पनि यो यो क्षेत्रमा यो स्थानीय बालीनालीहरूको संरक्षण, उपयोग र प्रवर्धन, स्थानीय बिउ प्रणाली सुदृढीकरण, कृषकहरूलाई चाहिँ आवश्यकता पर्ने स्थानीय र उन्नत जातको बिउ बिजनहरू सहज रूपमा आपूर्ति गर्नको लागि अझै पनि धेरै प्रयत्न गर्नु बाँकी नै छ। र खास गरी मैले अहिले चाहिँ यो अहिलेको सन्दर्भमा के देख्छु भने यो हाम्रो चाहिँ सङ्घीय संरचनामा स्थानीय सरकारको ठुलो भूमिका छ, जिम्मेवारी पनि छ र चाहिँ नेपालको संविधानले नै चाहिँ स्थानीय सरकारलाई अधिकार पनि दिएको छ। र यो खास गरी रैथाने बालीनालीहरूको संरक्षण, कृषकहरूलाई चाहिँ चाहिने बिउ बिजनको आपूर्ति स्थानीय सरकारले नै गर्नुपर्छ भनेर चाहिँ संविधानले निर्दिष्ट गरेको पनि छ। कार्यविधि ल्याएर यो चाहिँ यो रैथाने बिउ बिजनहरूको संरक्षण गर्ने र कृषकहरूलाई त्यो ठाउँमा उत्पादन गर्न सकिने बिउ बिजनहरू त्यही ठाउँमा उत्पादन गरेर सहज रूपमा उपलब्ध गराउने परिपाटीको विकास गर्नुपर्छ भन्ने लाग्छ कृष्णजी मलाई।
स्थानीय कृषि जैविक विविधता र स्थानीय बिउ प्रणाली, स्थानीय कृषि जैविक विविधता र स्थानीय बिउ प्रणाली प्रवर्धनको एक सफल अभ्यासको रूपमा सामुदायिक बिउ बैंक रहेको छ। यसले किसानलाई आफ्नै क्षेत्रमा उत्पादन हुने बालीका स्थानीय जातहरूको संरक्षण, पुनः प्रयोग र आदान प्रदानमा सक्षम बनाउँदै स्थानीय बिउ प्रणालीलाई पनि सुदृढ बनाएको छ। त्यस्तै जुम्लाको तातोपानी गाउँपालिका 5 मा रहेको धौलीघाट सहकारी हाँको सामुदायिक बिउ बैंक पनि त्यही सफल अभ्यासको एक उत्कृष्ट उदाहरण हो। उक्त बिउ बैंक विक्रमसम्म 2075 सालमा धौलीघाट कृषि जैविक विविधता संरक्षण समूह र स्थानीय बाली परियोजनाका साथै कृषि विभागको सहकार्यमा स्थापना गरिएको हो। हाल यो बिउ बैंकले तातोपानी गाउँपालिका वडा नम्बर 4 र 5 मा सेवा पुर्याइरहेको छ र भविष्यमा अन्य वडासम्म आफ्नो कार्यक्षेत्र विस्तार गर्ने यस बिउ बैंकको योजना छ। यस बिउ बैंकको मुख्य उद्देश्य नै त्यहाँ र वरपरका क्षेत्रमा पाइने स्थानीय बालीका जातहरू तथा तिनसँग सम्बन्धित परम्परागत ज्ञानको संरक्षण प्रवर्धन गर्नु हो। साथै किसानहरूको आवश्यकता अनुसार सुधारिएको बिउको उत्पादन र सहज उपलब्धता वृद्धि गर्दै बिउमा आधारित आम्दानीका अवसर सिर्जना गर्ने पनि मुख्य उद्देश्य छ। हाल बिउ बैंकले विविध बालीहरूको डाइभर्सिटी ब्लक सञ्चालन गरी किसानहरूलाई स्थानीय तथा स्वदेशी बाली र जातहरूको संरक्षण र प्रवर्धन गर्न प्रेरित समेत गरिरहेको छ। यसले स्थानीय बिउ प्रणाली र कृषि जैविक विविधता दुवै पक्षलाई सुदृढ बनाउँदै समुदायमा दिगो कृषि विकास र खाद्य सुरक्षामा योगदान पुर्याएको छ। सुनौ यसै सन्दर्भमा हाँको सामुदायिक बिउ बैंकको अनुभव र सफलतामा आधारित उक्त बिउ बैंककी अध्यक्ष कविता जैसी पराजुलीको यो कुरा।
हाम्रो हाँको सामुदायिक बिउ बैंक 2075 सालदेखि स्थापना भएको हो। स्थापना कालमा धौलीघाट कृषि जैविक विविधता संरक्षण समूह थियो भने त्यो समूहद्वारा हामीले सञ्चालन गरिरहेका थियौँ। 2077मा आएर धौलीघाट कृषि सहकारी संस्था लिमिटेड हाम्रो तातोपानी गाउँपालिकाको उद्यम शाखामा दर्ता गरेर अनि त्यहाँदेखि हामीले हाँको सामुदायिक बिउ बैंक सञ्चालन गरिरहेको। हाम्रो तातोपानी गाउँपालिका अन्तर्गतको 4 र 5 नम्बर वडालाई कार्यक्षेत्र बनाएर हामीले सहकारी दर्ता गरेको हुनाले 4 र 5 नम्बरको कार्यक्षेत्र बनाएर हामीले 128 जना सेल सदस्य बनाएका छौँ। अरू सबैले सहयोग पाउने कुरा अनि बिउ बैंकबाट पाउने सेवा सुविधाको कुरा अनि हामीले सहकारीको लागि आवश्यकता परेको बिउ खाद्यान्नहरू खरिद गर्ने कुरामा तातोपानी गाउँपालिका समग्रलाई नै हेरिरहेछौँ। तर सहकारीमा सेयर लिएर आबद्ध भएका तातोपानी गाउँपालिकाभित्रका 4 र 5 वडाभित्रका 128 जना सेल सदस्य हुनुहुन्छ। हामीसँग तातोपानी गाउँपालिकाभित्र कतिवटा बाली छ, कति हामीले अहिलेसम्म लगाइरहेछौँ, परापूर्वकालदेखि चलिआएका कति बाली थिए भन्ने कुरा पनि यकिन थिएन। हामीले सामुदायिक बिउ बैंक स्थापना गरेदेखि तातोपानी गाउँपालिका र जुम्ला जिल्लाभित्र हुने हाम्रा 18वटा बालीका 57वटा जातहरू रहेछन्, जुन सबै रैथानिए एकदम लोप हुन लागेका। त्यो 18वटा बालीका 57वटा जातलाई संरक्षण गर्ने, बिउ उत्पादन गर्ने, बिउ वितरण गर्ने, बिउ बिक्री गर्ने गरिरहेछौँ हामीले। त्यो सँगै हाम्रा किसानहरूले उत्पादन गरेको खाद्यान्नलाई बिउ अनि बिउसँगै खाद्यान्नलाई जोगाउने र कसरी प्रबन्धन गर्ने भन्ने हिसाबले हामीले विद्यालय बिवा खाजा भनेर हाम्रो तातोपानी गाउँपालिकाभित्रका 10वटा विद्यालयलाई स्थानीय बिवा खाजा पनि दिने गरिरहेको छ। किसानले त पहिले भन्दा अहिले धेरै नै चासो दिनुभएको छ, अहिले धेरै नै उत्साह हुनुहुन्छ। हामीले पहिले उत्पादन गरेको रैथाने बिक्री हुन्छ कि नै, कहाँ गएर बिक्री गर्ने, के गर्ने भन्ने चिन्तामा हुनुहुन्थ्यो भने अहिले हामीले नै सहकारीबाट वितरण गरेर वितरण पनि गर्छौँ, बिक्री पनि गर्छौँ, दुइटै आवश्यकता अनुसारको वितरण गरेको हामीले नै किन्छौँ भनेर उहाँहरूलाई ग्यारेन्टी पनि गर्छौँ। हामीले किनेर हाम्रो विद्यालयलाई स्कुल दिवा खाजा दिनुपर्ने छ, यिनीहरू दिनुहुन्छ भन्ने उहाँहरूलाई पनि विश्वास छ।
हामीलाई आवश्यकता पनि भएको हुनाले उहाँहरूले एकदमै उत्पादन गर्न उत्साह पनि गरिरहनु भएको छ। बिउ बैंकको फाइदाको कुरा गर्ने भने हाम्रो स्थानीय स्तरमा रहेका कति निम्न वर्गका किसानहरू हुनुहुन्छ होइन, उहाँहरूले बिउ अब किनेरै नि लिन नसक्ने पनि हुनुहुन्छ कति मान्छे। हामीले बिउ बैंक भनेको बिउलाई सापटी दिएर पनि बिउ बिक्री वितरण गर्ने उहाँहरूलाई दिने गरिरहेछौँ। अनि फेरि अरू ठाउँभन्दा हामीले हाम्रा किसानहरूलाई अलिक सहुलियत रूपमा पनि बिउ दिन्छौँ। उहाँहरूलाई बिउ लिनको लागि सजिलै रूपमा पाउनको लागि सहयोग भएको छ। नजिकै भएको सामुदायिक बिउ ब्याङ्कमा गएर सजिलैसँग पाउनु भएको छ। त्यो भएर पनि किसानले अलिकति फाइदा छ कि जस्तो लाग्छ। चुनौती त हामी अब रैथानेमा गर्ने भएको हुनाले अलि धेरै त त्यति धेरै कुरा त छैन। अलिकति रैथानेमा उत्पादन कम, लागत अलिक धेरै लाग्ने भएको हुनाले किसानहरूले सजिलै रूपमा हामीले बिउ उत्पादन गर्छौँ भनेर लिन नमानिरहेको। अनि लगेको बिउ पनि अब थोरै भयो, कता मासियो भन्ने जस्तो पनि त्यस्तै गरेर बिउ पनि कम ल्याउनुहुन्छ। अनि अर्को कुरा व्यापारीहरू पनि बिचौलिए गाउँ गाउँमा धेरै व्यापारी भएको हुनाले हामीले दिएको बिउलाई पनि पछि फिर्ता लिनको लागि पाउन अलिकति गाह्रो परिरहेको छ। हामीभन्दा दरहरू उहाँहरूले अलिक धेरै हालेर अगाडि लगिहाल्नुहुन्छ अनि हामीले पाउन अलिक गाह्रो भइरहेको छ। अरू खासै त्यस्तो गाह्रो त छैन। हामीले सँगसँगै यो सामुदायिक बिउ ब्याङ्क स्थापना गरेर 2077 सालमा जुम्लाको रातो कोदो र लाल मार्से पनि हाम्रो सामुदायिक बिउ ब्याङ्क मार्फत दर्ता गरेको छौँ। त्यसलाई पनि हामीले स्रोत बिउको रूपमा उत्पादन गरिरहेछौँ। अनि सँगै त्यो स्रोत बिउ अरू रैथाने बालीको बिउहरू उत्पादन भएको अहिले हामीलाई नजिकै जोडिएका कृषि सम्बन्धी काम गर्ने एनजिओ आइएनजिओहरू, तातोपानी गाउँपालिका कृषि शाखा, जिल्ला कृषि विकास कार्यालय अनि केही एग्रोभेट, केही हाम्रा किसान समूहहरूले पनि बिउ लिने गरिरहनु भएको छ। बिउ ब्याङ्कको हाम्रो अहिलेको मुख्य योजना भनेको यही विद्यालय दिवा खाजा हामीले 10वटा विद्यालयलाई दिइरहेछौँ। अलिकति रैथाने बिउको कारोबार धेरै नगर्ने कि अरू अरू जिल्लाभन्दा यहाँ अलिकति कम गर्ने भएको हुनाले विद्यालय दिवा खाजामा दिने गरिरहेछौँ। यो विद्यालय दिवा खाजालाई निरन्तर दिने र अझै पनि केही विद्यालयहरू बढाउने सोचिरहेछौँ एउटा कुरा। अर्को कुरा हाम्रो सामुदायिक बिउ ब्याङ्कै आफ्नै अब भवन त छैन, त्यही पनि भाडाको घर हो। त्यसैमा कोसेली घर स्थापना गरेर कोसेली घर मार्फत बिउ बिक्री वितरण र खाद्यान्न बिक्री वितरण गर्ने सोचिरहेको छौँ। त्यो सँगै हाम्रा किसानलाई 128 जना मात्रै किसान नभएर तातोपानी गाउँपालिकाभित्रका धेरैजना किसानलाई आबद्ध गराएर धेरै सङ्घ संस्थाहरू एनजिओ आइएनजिओहरूसँग चाहिँ टाढाको जिल्लाभन्दा बाहिरका व्यापारीहरूसँग समन्वय गरेर खाद्यान्न र बिउ बिक्री गर्ने भन्ने योजना सोचिरहेको।
कृषक श्रोता, यदि तपाईलाई रोगकिरा व्यवस्थापन सम्बन्धी जानकारीका लागि परामर्श लिनु परे सम्बन्धित पालिकाको कृषि शाखा, कृषि प्राविधिकसँग र सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको हकमा कृषि शाखाद्वारा सञ्चालित वाट्सएप ग्रुप नम्बर 9844843229 मा पनि जोडिन सक्नुहुनेछ। त्यहाँ आफ्नो बालीमा देखा परेको समस्याको फोटो नै पठाएर प्राविधिकसँग सल्लाह पनि लिन सक्नुहुनेछ। यदि मौसम सम्बन्धी थप जानकारी आवश्यक परे पैसा नलाग्ने टोल फ्री नम्बर 1155 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै कृषि अनुसन्धान परिषद नार्कको पैसा नलाग्ने फोन नम्बर 1135 मा प्रत्येक शुक्रबार 4 बजेदेखि 6 बजेसम्म सम्पर्क गरी जानकारी लिन पनि सक्नुहुनेछ। लौ त श्रोता, यिनै विविध जानकारीसँगै कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा यदि कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए पठाउन नभुल्नुहोला। त्यसका लागि जागरण एफएमको इमेल fmjagaran.skt@gmail.com, phone number 083524342 र अहिले कार्यक्रम सुनिरहनु भएको रेडियोको ठेगानामा पनि सिधै सम्पर्क गरी टिपाउन सक्नुहुनेछ। यसका अलावा फेसबुक लाइभको कमेन्ट बक्समा पनि आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। हवस् त श्रोता, अर्को साता पुनः कार्यक्रम पर्यावरणीय कृषिको छैटौं श्रृङ्खला सुन्नका लागि निम्तो छोड्दै आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादन टिमका सम्पूर्ण सहकर्मीहरू सहित म कृष्ण शर्मा पनि बिदा हुन्छु। नमस्कार।